Subscribe to the channel and press the bell icon for latest video update.
नमस्कार छ सम्पूर्ण साथीहरू जति पनि हेर्दै हुनुहुन्छ अहिले हामीलाई र मलाई विशेष गरी। र आज पनि फेरि एकपल्ट तपाईको सामु उपस्थित भएको छु एउटा सानो भिडियो लिएर। यो उपयोगी हुन सक्छ तपाईको जीवनको लागि। तपाईको जीवनमा तपाईले हेरिरहनुभएका धेरै म्युजिक भिडियोहरू कसरी बनाइन्छन् त, प्रोफेसनल म्युजिक भिडियो कसरी एडिटिङ गर्न सकिन्छ छोटो समयमा, सामान्य बेसिक कुराहरू म तपाईलाई आज यस भिडियोमा देखाउने छु। हेर्दै गर्नुहोला हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म। त्योभन्दा पहिले म तपाईलाई यहाँ एउटा भिडियो देखाउन चाहन्छु।
धानैको भन्नु, धानैको भन्नु बाला हजुर, मकैको भन्नु जमरा बरिला। दुखिया मेरो जीवन हजुर, कसले पो देला सहारा बरिलाई। बरिलाई बरिलाई बरिलाई, कसले पो देला सहारा बरिलाई।
हजुर, यस्तै प्रकारको भिडियो तपाईले निर्माण गर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि यो मेरो पहिलो एल्बम डेब्युट एल्बम माया बैगुनीको बरिलै भन्ने गीतको भिडियो हो। यो मैले आफैले सम्पादन गरेको थिएँ। यो भिडियो तपाईले हेर्न सक्नुहुन्छ। लिङ्क म डिस्क्रिप्सनमा छोड्नेछु र इन्ट भिडियोमा पनि छोड्नेछु, अवश्य पनि हेर्नुहोला। तपाईलाई फेरि एकपल्ट स्वागत छ सोल्टिनी कान्छी च्यानल तपाई हेर्दै हुनुहुन्छ। आज यो भिडियो सुरु गर्न चाहन्छु। हजुर, तपाईलाई म्युजिक भिडियो एडिटिङ गर्नको लागि सबैभन्दा पहिले एउटा गीतको जरुरी पर्छ र त्यो गीत अनुसारको तपाईले म्युजिक भिडियो सुट गर्नुपर्ने हुन्छ, भिडियोलाई सुटिङ गर्नुपर्ने हुन्छ। यदि सुटिङ गरिसकेपछिको अवस्थामा कसरी एडिट गर्न सकिन्छ र सम्पादन गर्न सकिन्छ भन्ने कुरा मात्र म देखाउन गइरहेको छु यहाँहरूलाई। र विशेष गरी अब तपाईले त्यसको लागि केही फुटेजहरू मैले अलरेडी यहाँ तयार पारेर राखेको छु, तपाईलाई देखाउँछु। एउटा फोल्डरमा छ मेरो यहाँ र गीत पनि यहीँ रहेको छ। र तपाईँ ओपन गर्नुहोला तपाईँको प्रिमियर प्रो। मैले त्यति बेला एडोबी प्रिमियर प्रो CC 2018 use गरिरहेको छु। र मिडिया प्रोजेक्टमा कसरी तपाईँले नयाँ सिक्वेन्स बनाउनु पर्छ भन्ने कुरा अगाडि नै मैले देखाइसकेको छु, तपाईँले बनाउनु होला। मैले यहाँ सिक्वेन्स बनाउनलाई क्लिक गरेँ न्यू आइटममा र सिक्वेन्समा क्लिक गरेँ। सिक्वेन्स हामीले छान्नेछौँ 1080p 50को र यसलाई ओके गर्नेछौँ। यो सिक्वेन्स यहाँ रेडी भइसकेको छ। हामी यतिखेर सरासर ढिला नगरिकन सेलेक्ट अल गरेर मिडियामा यो फाइलहरू इनपुट गर्ने क्रममा छौँ। यहाँ इनपुट गर्नेछौँ। यो इनपुट भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो फाइलहरू यहाँ छन् र मेनली यहाँ हाम्रो गीत यो रहेको छ। तपाईँले थोरै प्ले गरौँ र तपाईँले यसरी यो बनाउनुभन्दा पूर्व गीत राम्रोसँग सुन्नुपर्छ र फुटेजहरू राम्रोसँग हेर्नुपर्छ। त्यो तपाईँलाई थाहा छ, मैले अगाडिको भिडियोमा पनि भनेको छु। र सरसर्ती तल्लो लाइन भनेको हाम्रो अडियोको लाइन, माथिको भिडियोको लाइन हो। यो हाम्रो अडियो म्युजिक गीतलाई यो फर्स्ट अडियो लेभलमा राख्नेछौँ। र राखिसकेपछि तपाईँले अब यो आयो गीत। र अब त्यसपछि सुरु कसरी स्टार्टिङ गर्ने भन्ने कुरा तपाईँको भिडियो क्लिप्सहरू यहाँबाट डबल क्लिक गरेर माथि इनपुट देखिन्छ र प्रिभ्यू हेर्न सक्नुहुन्छ तपाईँले। यसरी यो रहेको छ प्रिभ्यू, यसलाई म राख्नेछु। यसलाई ड्र्याग एन्ड ड्रप गरेर पनि ल्याउन सक्नुहुन्छ। यसरी देख्दाखेरि तपाईँले देख्नुभयो माथिको भिडियोको भिजुअल लाइन, यो तलको अडियो लाइन भयो। यो दुइटै सेलेक्टेड छ, त्यसकारण हामीले यसलाई अनलिङ्क गरेर तल अडियो लाइन हामीलाई जरुरी छैन। त्यसकारण राइट क्लिक गर्नुहोला, यहाँ अनलिङ्क भनेको छ, अनलिङ्कमा क्लिक गर्नुहोला र तपाईँले यो अडियो काम नलाग्नेलाई डिलिट बटन थिचेर क्यान्सल गर्न सक्नुहुन्छ। र यहाँबाट तपाईँले यसरी हेर्न सक्नुहुन्छ प्ले गरेर। यहाँबाट हाम्रो चेन्ज भएको छ, जस्तै म्युजिक चेन्ज, विशेष गरी त्यो हामीले ध्यान दिनुपर्ने कुराहरू, जस्तै यहाँबाट आयो, यहाँबाट चेन्ज भयो। यो ठाउँबाट तपाईँले अर्को भिडियो इनपुट गर्न सक्नुहुन्छ। जस्तै म अर्को सिन ल्याउने छु। यो सिन कस्तो छ हेरौँ, यस्तो रहेछ। जस्तै सिनको हामीले नचाहिने भाग यहाँबाट यति मात्रै चाहिएको छ भने हामीले यहाँबाट यति गरेर यहाँबाट क्लिक गरेर चाहिएको भाग हामी राख्न सक्छौँ। जस्तै यसलाई अब इनपुट गर्न यो सिलेक्टेड भागमै इनपुट हुनेछ। यहाँबाट यहाँ क्लिक गर्नुहोला तपाईँले, यो अटोमेटिकली यहाँ इनपुट भएर आउनेछ। यसो गर्दाखेरि हाम्रो के भयो भने यहाँ गीत पनि काटिएको छ। त्यसकारण यसलाई तपाईँले सजिलोसँग यसलाई अन्डु गर्नुहोला र तपाईँले सिम्पली यसलाई ल्याएर यहाँ राख्न सक्नुहुन्छ सेम टु सेम। यसलाई पनि अनलिङ्क गरौँ र यसलाई डिलिट बटनमा क्लिक गरौँ र हामीलाई यहाँबाट चाहिने भाग यति यहाँबाट चाहिने हो। त्यसलाई थोरै ओह्रालेर यसलाई क्रोप पनि गर्न सक्नुहुन्छ। यहाँ क्रोपको बटन छ, यसलाई क्रोप गरेर यसलाई डिलिट गरिदिउँ। कस्तो भयो भन्दाखेरि यस्तो भयो। यहाँबाट फेरि अर्को चेन्ज भयो, सेम टु चेन्ज गर्नलाई अर्को क्लिप्स ल्याउँ हामी। यो क्लिप्स कस्तो छ, यो अर्को राइट साइडबाट छ, यो अर्को कस्तो छ, हामी यो क्लिप्सले ल्याउनेछौँ। त्यसकारण यसलाई यहाँ ल्याएर राखौँ। हाम्रो गीत कटेको छ, त्यसकारण यसलाई अन्डु गरौँ एकछिन। यसरी माथि यसलाई ओभरलिप पनि लाउन सक्नुहुन्छ, किनभने हामीले त्योभन्दा अगाडिको भाग जरुरी छैन। हो, यो मैले माथिको चाहिँ अन्डु गरेँ। हामीले अडियो लेभल चाहिँ फाल्नुपर्ने हो। यहाँ कस्तो आयो, यहाँबाट हामीले अर्को लाउँ, जस्तै योलाई ल्याउँ, यसलाई बेटर कुन हुन्छ भने सिम्पली तपाईँलाई मैले एउटा देखाउनको लागि मात्रै बनाइराखेको छु। हामीले अझ मिहिनेत गरेर लामो समय राम्रो बनाउन सक्छौँ। यसलाई यहाँ ल्याएर राख्छु। यसलाई पनि म अनलिङ्क गर्नेछु अडियो फाल्नको लागि। अडियो फाल्यौँ। यसलाई यहाँ ल्याएर यसलाई तपाईँले यो फास्ट स्पिडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। जस्तै कि हामीले यसलाई यहाँबाट एडजस्ट गरौँ, हामीले नचाहिने भएको हो, यो हामीले चाहिने भएको यहाँ जाउँ। जस्तै कि यो एकदम फास्ट छ, यसलाई तपाईँले स्लो मोसनमा बनाउनु पऱ्यो भने जस्तै स्लो मोसनमा बनाउँदाखेरि कन्ट्रोल are थिच्नु होला र तपाईँले स्पिड बढाउन सक्नुहुन्छ। जस्तै हामी यो 100% स्पिडलाई हामी 40%मा ल्याउनेछौँ र ओके गर्नेछौँ। अब यो अटोमेटिकली स्लो भयो। हामीले यता नचाहिने भाग यहाँबाट यति मात्रै हामी राख्न चाहन्छौँ, त्यस कारण यसलाई कट, यो अगाडिको भागलाई फालेर हामीले सुटेबल भागमा ल्याउनेछौँ, यहाँबाट ल्याउनेछौँ, ओह्रालेर यहाँ राख्नेछौँ, यहाँ ल्याउनेछौँ। र यो बिच भागमा हामीले जुन अगाडि एउटा यताबाट हेरेको एउटा सिन लाउनेछौँ है, यसलाई, यो सिनलाई यसलाई ल्याउनको लागि सेम टु यो खाली ब्ल्याङ्कमा राखौँ, यसलाई पनि अनलिङ्क गरेर फालिदिउँ र यो भागलाई अब चाहिने भाग यति मात्रै राखौँ, यहाँबाट राखौँ, यसलाई कट गरौँ, यहाँबाटको भाग फालेर यसलाई पनि थोरै स्लो मोसनमा दिनको लागि कन्ट्रोल are same हामी यसलाई 60%मा दिउँ। ओके, कस्तो भयो हेरौँ। यसो गरौँ। जस्तै अब यसलाई अगाडि हामीले यहाँबाट दिनुपर्ने भयो हामीले, भनेपछि हामीले के गरौँ भने लेयरमा त्यो टप लेयरमा लागेर राखौँ है। हामीले टप लेयरमा राख्यौँ। यहाँ कस्तो भयो भने एकचोटि हेरौँ। यति हेरिसकेपछि यो थोरै अब ग्याप फेरि अर्को फिमेल मोडेललाई थोरै देखाउनु पर्ने हुन्छ हामीले, त्यस कारण यसो गरेर कट गरेर अलिकति अगाडि सारिदिउँ, यति राखिदिउँ। यो अलिकति के भयो भने यसलाई थोरै अगाडि राखेर यतिमा राखेर ल्याएर छोड्नु पर्छ जस्तो लाग्यो, यसलाई काटेर फालौँ। अगाडिको भागलाई फाल्दाखेरि यसो गरौँ र फिमेलको भाग यो तल्लो हाम्रो भनेको यो मोडेलको भाग हो। यो मोडेललाई पनि हामी के गरौँ, थोरै हामीलाई लास्टमा चाहिने हुँदाखेरि यहाँ राखेर यसलाई कट गरौँ, ओके गरौँ, यहाँ पनि कट गरौँ, किन हामीलाई चाहिएको भाग हो। यसलाई उता राखेर यसलाई यसो गरेर ल्याउन सक्नुहुन्छ। जस्तै यसलाई अब यहाँ जोड्यौँ र यहाँबाट थोरै यति गरौँ र यहाँ कट गरौँ, यसलाई यता लैजाउँ है, यसो गरौँ, यसो गरौँ। कस्तो भयो एकचोटि
धानैको भन्नु,
यसलाई क्लिक गरौँ। यहाँ हाम्रो अगाडि अर्को क्लिप छ, जस्तै कि यो क्लिप्स राखौँ, यसलाई आउट लेभल बढाउँ,
धानैको भन्नु बाला हजुर मकैको भन्नु जमराभरि।
यसलाई यहाँबाट काटौँ है, यसो गरौँ, यसो गरौँ, यसलाई फालौँ र यसलाई अगाडि ल्याउँ।
धानैको भन्नु,
अझ यसलाई यतिबाट ल्याप्स गर्दा पनि हुने रहेछ।
धानैको भन्नु,
यसरी गर्न सकिन्छ। जस्तै अब यहाँबाट यति हो, तपाईँलाई मैले केवल उसको लागि मात्रै देखाएको नमुना, यसलाई फालौँ, हामी यति मात्रै राख्छौँ। यहाँदेखि त तपाईँले एडिटिङ गर्नुहोला। यो फर्स्ट अन्तराको स्टार्टिङ भयो। जस्तै कि अब कुनै ठाउँमा कस्तो हुन्छ भने स्लो मोसन बनाउने क्रममा चाहिँ जुन लिप्सिङको कुराहरू आयो, त्यो लिप्सिङमा स्लो मोसन बनाउन सक्नुहुन्न, बनाउनुहुन्न, जुन म्युजिकको बारेमा बनाउन सकिन्छ। र फेड इन भन्छ, जस्तै सिन चेन्ज अथवा म्युजिक अर्को चेन्ज गर्दा फेड इनहरू गर्ने हुन्छ। जस्तै कि यहाँबाट हाम्रो गीत सुरु भएको छ, यहाँ चाहिँ फेड इन गर्नको लागि तपाईँले यहाँ क्लिक गर्नुहोला, राइट क्लिक गरेर तपाईँले यहाँबाट एप्लाई डिफल्ट ट्रान्सलेसन गर्नुभयो भने हुन्छ है। जस्तै यहाँबाट यस्तो हुन्छ, यसरी यो तपाईँले देखाउनको लागि मात्रै देखाएँ। जस्तै अब अगाडि पनि एकैचोटि डाइरेक्ट हाम्रो के आएको छ भने उज्यालो लाइट गीत आइसकेको छ यसरी। अब यसमा पनि तपाईँ थोरै तपाईँले बनाउन सक्नुहुन्छ। जस्तै यो भागमा क्लिक गर्नुहोला, एप्लाई गर्नुहोला, यो ट्रान्सलेसन इफेक्टलाई तपाईँले बढाउन सक्नुहुन्छ यति मध्येमा। त्यही गरेर तपाईँले यस्तो बन्नेछ यहाँबाट। यो पनि तपाईँलाई मैले जानकारी गराइहालेँ, सजिलो बन्नेछ तपाईँलाई। जस्तै यति बनाइसकेपछि तपाईँले अब कलर करेक्सनका कुराहरू film look, cinematic looks बनाउनुपर्छ। तपाईँले यो यसमा आउनुहोला, तपाईँले फेरि न्यू आइटममा जानुहोला, तपाईँले के गर्नुहोला भने एडजस्टमेन्ट लेयरमा क्लिक गर्नुहोला, ओके गर्नुहोला। हाम्रो एडजस्टमेन्ट ल्याएर माथिल्लो तल्लो सिल्लो लेयरमा ल्याएर राख्नुहोला। अनि यसलाई तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ तपाईँको भिडियोको डिरेक्सन अनुसार। यो भयो। र तपाईँले यसमा यहाँ गएर इफेक्ट कन्ट्रोलमा जानुहोला र यहाँ छान्नुहोला क्रोप, CROP crop, है, CROP crop, crop ल्याएर तपाईँले एडजस्टमेन्ट लेयरमाथि छोडिदिनु होला। र अब जानुहोस् तपाईँ इफेक्ट कन्ट्रोलमा। इफेक्ट कन्ट्रोलमा गइसकेपछि तपाईँ यहाँ एउटा तपाईँले क्रोप बनाउन सक्नुहुन्छ। यो पोजिसन भयो, इक्वेसन भयो, त्यसो हरेक कुराहरू रहेको छ नि। यहाँ मोसनको तल जानु होला, क्रोप हाम्रो यहाँ छ, यहाँ क्रोप रहेको छ। के गर्नुहोस् भने लेफ्ट साइड र हामीलाई चाहिँ टप एन्ड बटम चाहिएको हो, त्यस कारण यो बटम साइडमा तपाईँले यसरी क्रोप बनाउन सक्नुहुन्छ। जस्तै बेटर कति हुन्छ 11 राख्नेछु म, र त्यसै गरी टपमा पनि 11 नै राख्नेछु, 11।
यसरी सिनेमेटिक लुक्स दिन सक्नुहुन्छ। एकदम राम्रो देखिएको छ अघिभन्दा। यसरी बनाउन सक्नुहुन्छ। जस्तै तपाईँले यसै एडजस्टमेन्ट लेयरबाट पनि तपाईँले उ गर्न सक्नुहुन्छ, अटो कलर लाउन सक्नुहुन्छ, जस्तै कलर करेक्सनहरू गर्न सक्नुहुन्छ, कलर ग्रेडिङहरू गर्न सक्नुहुन्छ। तर म त्यहीमा गर्नेछु। जस्तै एउटा अटो कलर छ, एकदमै सजिलो, तपाईँलाई धेरै गाह्रो हुन्छ भने अटो कलर लिएर यहाँ फेरि सेम गरिदिनु होला। अटो कलरले तपाईँलाई अटोमेटिकली एडजस्ट गर्नेछ। र फेरि इफेक्ट कन्ट्रोलमा आएर तपाईँले यहाँबाट यसको वाइट ब्यालेन्सहरू मिलाउन सक्नुहुन्छ, त्यस्तै गरी ब्ल्याक ब्यालेन्सहरू मिलाउन सक्नुहुन्छ। हरेक कुरा रहेको छ। जस्तै कि अब यो यसको ब्राइटनेसहरू पनि मिलाउन सक्नुहुन्छ। यहाँबाट इफेक्टमै जानु होला, BRIT brightness and contrast, यसलाई पनि एक्सेसमा लिएर राख्नु होला। तपाईँले जानु होला इफेक्ट कन्ट्रोलको लास्टमा, यहाँबाट भिडियोको ब्राइटनेस बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ, कति राख्न चाहनुहुन्छ। कन्ट्रास्ट त्यस्तै यसलाई मिलाएर तपाईँले एउटा बनाउन सक्नुहुन्छ। यो त भयो सरस्वती हाम्रो भिडियो। यसरी गर्न सक्नुहुन्छ। म्युजिक भिडियो, सामान्य म्युजिक भिडियो तपाईँले यसरी निर्माण गर्न सक्नुहुन्छ। र यसको साथसाथमा तपाईँको अब यसमा अब भिडियोको यिनीहरू जुम इन जुम आउट गर्ने कुरा, यहाँबाट इफेक्ट कन्ट्रोलबाट चाहिँ होइन मोसनहरू बढाउने कुराहरू भयो। त्यसको सन्दर्भमा तपाईँले धेरै कुरा छ, त्यस कारण पहिले पनि मैले यसको बारेमा जानकारी गराएको छु र आगामी भिडियोहरूमा पनि जानकारी गराउनेछु। सिम्पली छोटो समयमा कसरी निर्माण गर्न सकिन्छ भन्ने मात्रै तपाईँलाई देखाउन खोजेको हो। र यसलाई तपाईँले बनाइसकेपछि कन्ट्रोल एम गरेर एक्सपोर्ट गर्न सक्नुहुन्छ अथवा रेन्डरिङ गर्न सक्नुहुन्छ। मैले कन्ट्रोल एममा रेन्डरिङ गर्न सक्छु। यो अटोमेटिक छ, हाम्रो फ्रेम यहाँ तपाईँले चुज गर्नु होला यो। त्यसै गरी यहाँ नामाकरण दिन सक्नुहुन्छ। म दिनेछु बरीलाई। बरीलाई अलरेडी यो नाम धेरै भएको कारण भएन म्युजिक भिडियो। र तपाईँले यहाँ ओके गर्नु, सेभ गर्नुहोला र यहाँ एक्सपोर्टमा क्लिक गर्नुहोला। यो रेन्डरिङ हुन्छ र एक्सपोर्ट पछि एक्सपोर्ट हुनेछ र हाम्रो म्युजिक भिडियो तयार बन्नेछ। हजुर, यहाँसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। फेरि एकपल्ट तपाईँलाई यो भिडियो हेरिसकेपछि तपाईँले केही कुरा सिक्नुभएको छ भने मैले अपेक्षा गरेको छु। यदि तपाईँलाई यस्तो लाग्छ भने हाम्रो भिडियोलाई लाइक अवश्य गर्नुहोला। त्यस्तै गरी तपाईँलाई मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा निष्पक्ष रूपमा लेखिदिन सक्नुहुनेछ। र त्यस्तै गरी यो भिडियोलाई तपाईँको फेसबुक, ट्विटर र इन्स्टाग्राम अनेक सोसियल मिडियामा सार्वजनिक सरी तपाईँको सोसियल मिडियामा पनि तपाईँले सेयर गरिदिनुहोला। र यो अन्त्यमा मेरो केही भिडियोहरू, यो भिडियोहरू बरिलैको भिडियोको एउटा थम्बनेल आउनेछ, त्यहाँ तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ। र साथै मेरो डेब्युट एल्बम मायाबहिनीका प्रोमो गीतहरू पनि तपाईँले यसबाट हेर्न सक्नुहुनेछ। तपाईँलाई कस्तो लाग्छ यो प्रतिक्रियाको अपेक्षा गर्नेछु। बिदा चाहन्छु, हेर्दै गर्नुहोला अन्य भिडियोहरू पनि।